को पर्दामा कार्यक्रम लोक ठट्टाको पर्खाइमा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालिका निशा सुनारको नमस्कार। हजुर दर्शक महानुभावहरू, सदाको बुधबार साँझ 7 बजे जस्तै आजको बुधबार पनि हाम्रो लोक ठट्टा आँगनमा हाम्रो पाहुना आइसक्नु भएको छ। आजको पाहुना दर्शक महानुभावहरू अत्यन्तै स्वरका धनी, पावरफुल स्वर भन्छु म उहाँको। उहाँको स्वर आएपछि यसको स्वर भनेर जसले पनि चिन्नुहुन्छ, एक्स्ट्रा किसिमको स्वर छ र अत्यन्तै राम्रो गीत, जुन गीत पनि गाउनुहुन्छ, जुनै भाषाभाषीको गीतदेखि लिएर फिल्मदेखि लिएर दोहोरीदेखि लिएर आधुनिक गीतसम्म। उहाँको पहिलो अत्यन्तै चलेको एल्बम थियो मनकी रानी। साथै यहाँले थाहा पाउनु भयो होला आजको हाम्रो गायक को हुनुहुन्छ भनेर। हजुर, आजको हाम्रो ह्यान्डसम गायक, गुड लुकिङ अनि राम्रो स्वरका धनी, पावरफुल स्वरका धनी रामचन्द्र काफ्लेजीलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकठट्टामा।
Thank you निशाजी र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म रामचन्द्र काफ्लेको हार्दिक नमस्कार।
रामचन्द्रजी, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ हाम्रो यो नयाँ एल्बम भर्खर बजारमा आउँदैछ।
ए हजुर हजुर
हाम्रो वेदकुमारी न्युपाने दिदीको चाहिँ सोलो लिरिकमा हाम्रो मधुरिमा नामक एल्बम आउँदैछ बजारमा।
हजुर हजुर हजुर
त्यसकै अब करिब करिब सबै रेकर्डिङको काम सब सिद्धिसकेको छ।
हजुर
त्यसको म्युजिक भिडियो बनाउने तयारीमा छौँ र त्यही अब साङ्गीतिक कार्यक्रमहरूबाट अस्ति मात्र आइयो।
हजुर हजुर। यो प्रोग्राममा व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँ पनि नेपालमा खोजिरहेको थियो रामचन्द्रजीलाई, मोबाइल अफ छ, हङकङ जानुभएको छ भन्ने सुनिएको थियो होइन? दुईजनै जानुभएको थियो यहाँहरू।
हजुर हो हो।
अनि प्रोग्राम कस्तो भयो, राम्रो भयो
कार्यक्रम जस हामीले सोचेको भन्दा राम्रो भयो र हुन्छ नि अब अझ साथीहरूसँग चिनजान भयो, कति नचिनेका साथीहरू हुँदो रहेछ, उहाँहरूसँग परिचय भयो र मेरो साङ्गीतिक कार्यक्रम, हाम्रो साङ्गीतिक कार्यक्रमले चाहिँ अझ भनौँ न रामचन्द्र काफ्लेलाई अब चिनाउने एउटा चाहिँ माध्यम पनि बन्यो र धेरै अब सङ्घ संस्थाहरूसँग चाहिँ अब हाम्रो परिचय पनि भयो, निकै रमाइलो भयो।
है? त्यही त। हजुर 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 हजुर। कसरी तपाईँ स्टुडियोमा त्यत्तिकै बिजी हुनुहुन्छ? त्यो सोध्नै नपर्ने कुरा हो मैले होइन। स्टुडियो, स्टेज प्रोग्राम, फेरि आफै गीत सङ्गीत पनि, अब सङ्गीत पनि गर्नुहुन्छ यहाँले, गीत पनि लेख्नुहुन्छ, आफूलाई कसरी म्यानेज गर्नुभएको छ यति धेरै कुरामा फेरि?
होइन, त्यो त खास अब प्रोफेसन नै म्युजिकमा भएपछि अब बिहान बेलुका अब हुन्छ नि सङ्गीत सुरुमा अब हाम्रो नै अब रियाजबाट प्र्याक्टिस गर्नै पऱ्यो के अरे होइन, प्रोफेसन नै त्यही हो।
हजुर हजुर
रियाज गर्दाखेरि अब हार्मोनियमहरू बजाइन्छ अब होइन, साधना गर्दाखेरि हाम्रो इस्टर्न म्युजिक मतलब अब जसरी रागहरूलाई रागको बेसमा अथवा हुन्छ नि सरगम बेसबाट हामी जान्छौँ, नियमित रूपमा त्यो काम गर्दाखेरि सङ्गीत भन्ने चिज अब सबै सङ्गीत आवाज मतलब गायन भनेको आखिर सँगै आबद्ध भन्ने कुरा हो होइन।
हजुर हजुर हजुर
शब्द पनि अब सुगम सङ्गीतमा शब्द नभइकन गीत हुँदैन, मतलब मेलोडी निस्किँदैन, त्यसपछि मात्र गाइने हो होइन।
हजुर हजुर
ती कामहरू समग्र रूपमा अब फिल्ड नै त्यो भएपछि जिन्दगी नै त्यसमा समर्पण गरिसकेपछि यी चिज गर्नु केही ठुलो कुरा जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर हजुर। ए हजुर हजुर। अनि जाउँ अब फेरि नयाँ एल्बमतिर। अब यहाँको त नयाँ एल्बम आउँदैछ, यहाँमा चाहिँ यो एल्बममा चाहिँ कस्ता कस्ता गीतहरू राख्नु भएको छ यहाँले?
यसमा चाहिँ प्राय आधुनिक हुन्छ नि, लुकेको प्रतिभा देखाउने टाइपको हुन्छ नि त्यो एल्बम हो।
हजुर,
जसरी तपाईँले लोक दोहोरी पनि गाउनुहुन्छ तर आधुनिक पनि गाउनुहुन्छ भनेर जुन किसिमको सोलो एल्बम निकाल्नु भयो नि, मेरो पनि त्यही प्रयास हो।
अलिअलि तपाईँहरू जस्तो कहाँ गाउँछु, कोसिस गरेँ। हजुर
आफूसँग भएको प्रतिभाहरू कति कुराहरू चाहिँ अरूको कम्पोजिसनहरू गाउँदाखेरि चाहिँ अब विभिन्न उहाँहरूकै चोइसमा गाउनुपर्ने हुन्छ होइन।
हजुर
यसपालि चाहिँ मैले आफ्नो आफ्नो ओन एल्बम भएको भएर भनौँ न अब जुनु र मेरो आफ्नो सोलो एल्बम हो, यो चाहिँ हाम्रो एल्बम हो, मेरो मात्र होइन, हाम्रो एल्बम हो र समग्र हाम्रो सम्पूर्ण नेपालीहरूको हुन्छ नि मलाई मन पराउने दर्शक महानुभावहरूको, श्रोताहरू महानुभावहरूको चाहिँ एल्बम हो त्यो।
हजुर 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 हजुर। यो
त्यसमा चाहिँ मैले आफ्नो लुकेको प्रतिभा देखाउने चाहिँ अवसर पाएको छु।
रामचन्द्रजीको प्रतिभा त लुकेको त अवश्य छैन होइन, त्यही पनि अझै पनि त्यो लुकेको प्रतिभा हामी पनि अहिले सुन्न चाहन्छौँ र हेर्न चाहन्छौँ, नयाँ एल्बमको गीत सुन्न चाहन्छौँ,
सुनाइहाल्ने त, सानो एउटा छोटो सुनाउँछु नि त है।
सुनाइहाल्नु पर्यो।
मिठो सपना देखाई मलाई तिमी पाइला नमोडिदे, मिठो सपना देखाई मलाई तिमी पाइला नमोडिदे, पाप लाग्ला श्राप लाग्ला प्रिय त्यसै नछोडिदे, पाप लाग्ला श्राप लाग्ला प्रिय, त्यसै नतोडिदे। जति तडपाउ सधैँ तडपिनलाई तयार छु बरु, जति तडपाउ सधैँ तडपिनलाई तयार छु बरु, बिन्ती छोडी नजाऊ प्रिय, नखोजा कोही अरू प्रिय। तयार छु बरु।
हामी त सर आएका क्याम्पस पढ्न एसएलसी पास गर्नु है। मेरो बाले भैँसी, यसको बाले एकल गोरु बेचेर हामीले पढ्न पठा। तर हामी त नपढ्ने भाइ, हामी त मोडल बन्ने, हिरा बन्ने, पछ्यौरीलो डान्स गर्ने, हामी त फिल्ममा खेल्ने भाइ।
ठिक छ, के त्यसो भए तिमीहरू हिरो बन्ने होइन त? ल ठिक छ, हामीसँग छौ, बनाइदिन्छ हामी है।
फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई का तिमला उम्कना, उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना। कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई का दिउँला उम्कना, उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना, हे जालमा परेका पौली उम्किएर जाना। मर्दले त आटेको चाहिन्छ, आटेको चाहिन्छ, महगाडे हात चाट्न पाइन्छ, उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना। आटेको चाहिन्छ, आटेको चाहिन्छ, महगाडे हात चाट्न पाइन्छ, उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना, ए जालमा परेका पौली उम्किएर जाना।
भुक्ने कुकुर के लाग्छ भुकेर, के लाग्छ भुकेर, नाटे जान्छ फुल सुकेर, उही मुलाको सिन्की,
आगै भाँच्न परे नि भाँचिन्छ। उइ मुलाको सिन्की उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना, ए सिउरेर नाचिन्छ, सिउरेर नाचिन्छ, आगै भाँच्न परे नि भाँचिन्छ। उइ मुलाको सिन्की उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना, ए जालमा परेका पौली उम्किएर जाना।
हे जग्गाका फल उही जान्छ सारी, उही जान्छ सारी, पाइन्न फलको सिसै नगरी, उही मुलाको सिन्की उही मुलाको चाना, हे उही मुलाको चाना, भोलि बाइलो हुन्छ नजरैले हाना। उही जान्छ सारी, उही जान्छ सारी, पाइन्न फलको सिसै नगरी, उही मुलाको सिन्की उही मुलाको चाना, हे उही मुलाको चाना, भोलि बाइलो हुन्छ नजरैले हाना, हे भोलि बाइलो हुन्छ नजरैले हाना।
जालमा परेका पौली उम्किएर जाना,
हे भोलि बाइलो हुन्छ नजरैले हाना।
जालमा परेका पौली उम्किएर जाना।
हे भोलि बाइलो हुन्छ नजरैले।
रामचन्द्रजीको जन्मस्थान चाहिँ?
मेरो खास जन्मस्थान चाहिँ खास नवलपरासी हो।
नवलपरासी। हजुर।
म केही वर्ष स्याङ्जा पनि बसेँ, बुवाहरू जस्तो आउने जाने क्रम भइरहेको थियो होइन त्यतिखेर।
ए हजुर हजुर। त्यही भएर जताको पनि गीत गाउन सक्ने हुनुभयो होला।
त्यो पनि हुनसक्छ।
स्याङ्जामा, नवलपरासी, अहिले आएर काठमाडौँ।
हजुर हजुर, होइन त्यसपछि स्कुलिङ फेरि चितवन भएको मेरो होइन।
ए हजुर हजुर
चितवन जस्तो म जन्मेको भैँसाखोरी र म चाहिँ मेरो पार्वतीपुर हो चितवन चाहिँ, त्यहाँ मेरो स्कुलिङ भयो।
हजुर
त्यो धेरै त्यस्तो डिस्टेन्स छैन कि, खोला नारायणी पारी उता पऱ्यो, वारी चाहिँ अब नवलपरासी पऱ्यो, जिल्ला फरक हो।
ए हजुर हजुर हजुर
त्यो बुवाहरू चाहिँ बसाइसराई हुने क्रम चाहिँ हुन्छ नि जारी रह्यो।
हजुर हजुर
अब त्यतिखेर 2-3 वर्ष 4 वर्ष जस्तो चाहिँ म वालिङ बसेँ स्याङ्जा।
ए हजुर
त्यसपछि फेरि स्कुलिङ चाहिँ चितवनमै आएर भएको।
ए हजुर
त्यसपछि कन्टिन्यू अब एसएलसी सिद्धिने बित्तिकै सङ्गीत सुरु भइहाल्यो होइन।
हजुर।
फाइन आर्ट जोइन गरेँ। त्यही हो।
अनि यो क्षेत्रमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभयो यहाँ?
मैले खास औपचारिक ज्ञान लिन थालेको चाहिँ तपाईँको 53-54 सालदेखि हो।
हजुर
लगतै मैले मेरो आफ्नो एसएलसी स्कुलिङ सिद्धिएपछि म चाहिँ भोटाइटीमा छ जुन ललितकला क्याम्पस, त्यहीँ नै मैले चाहिँ अब साङ्गीतिक हुन्छ नि ज्ञानको लागि त्यहाँ एडमिसन गरेँ।
हजुर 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 हजुर
पहिला त मतलब इन्ट्रान्समा पास पनि हुनुपर्ने थियो, एकदमै सङ्गीत सिक्नुपर्छ पढ्नुपर्छ भन्ने लाग्थ्यो मलाई चाहिँ, त्यही अनुसारले त्यहाँ गएर त्यसपछि चन्द्रकुमार श्रेष्ठ मेरो चाहिँ गुरु हुनुहुन्छ उहाँसँग हुन्छ नि औपचारिक ज्ञान लिएँ मैले।
हजुर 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 हजुर
उहाँको आफ्नै प्राइभेट इन्स्टिट्युटमा गान्धर्व सङ्गीत विद्यालयमा चाहिँ करिब 5-6 वर्ष जस्तो सङ्गीत अध्ययन गरेर त्यसपछि व्यवसाय रूपमा गाउन थालेको हो।
हजुर हजुर हजुर। अहिले अब व्यावसायिक रूपमा गाउन थाल्नु भएको छ, नाम दाम दुवै कमाउनु भयो होइन, हिट गायक पनि हुनुभएको छ। अब रामचन्द्र काफ्ले भनेर नचिन्ने त कोही पनि छैन होइन। यो अवस्थामा तपाईँले आफूले आफूलाई कुन ठाउँमा राख्नुहुन्छ?
होइन, मैले त धेरै गर्नु छ अझै। मैले नेपाली गीत सङ्गीतको लागि हुन्छ नि अब एउटा उद्देश्य लिएर हुन्छ नि बच्चादेखि नै मेरो चाहिँ सोचाइ के हो भने नेपाली साङ्गीतिक इन्डस्ट्रीमा म चाहिँ राम्रो चाहिँ चर्चित व्यक्तित्व हुनु आफ्नो जमाउँछु र देशलाई चाहिँ हुन्छ नि सङ्गीतबाट पनि केही परिचित गराउन सकिन्छ विदेशमा पनि।
हजुर हजुर सकिन्छ।
त्यही भएको भएर मेरो उद्देश्य चाहिँ सङ्गीतलाई स्टडी गर्ने र नेपाली लोकसङ्गीतलाई चाहिँ संसारभरि नै चिनाउने चाहना हो।
हजुर हजुर
त्यसमा हाम्रो कलाकारको पनि हात हुन्छ। जसरी अहिले साङ्गीतिक क्षेत्रमा चाहिँ यो इन्डस्ट्रीमा चाहिँ लोकले एउटा हाबी गरेको छ अहिले, एकदम खुसी लाग्छ।
हजुर
यसरी नै अब देशमा मात्रै सीमित नराखिकन यसलाई चाहिँ इन्टरनेसनल लेभलमा पुर्याउनको लागि यसको अब आफ्नै ओन नोटेसनहरू निकाल्ने र आफ्नै हुन्छ नि अब आफ्नै लिपिहरू के नेपाली लिपिहरू पनि बनाएर त्यसलाई चाहिँ स्टडी गर्ने, पढ्ने, एउटा अध्ययन गर्ने चाहिँ एउटा त्यो वेबाट जान सकियो भने चाहिँ नेपाली लोकसङ्गीतले, नेपाली सङ्गीतले पनि इन्टरनेसनल लेभलमा आफ्नो हाबी गर्न सक्छ जस्तो लाग्छ मलाई।
हजुर ए हजुर
त्यो चाहना हो, त्यो पुरा गर्न सकेको छैन, त्यसमा लागि परिरहेछौँ होइन। त्यही ठुलो कुरा। अब अहिले चाहिँ जे होस् श्रोताहरूको माझमा अब एउटा परिचित हुने पनि एउटा अवसर मिलेको छ होइन।
हजुर
म एउटा रामचन्द्र काफ्ले गायक भएर हुन्छ नि श्रोताहरू समक्ष आएको छु।
अवसर, हजुर
उहाँहरूको यो न्यानो माया सद्भाव सधैँ छ मलाई होइन। र मैले चाहिँ आफ्नो जिन्दगी पनि सङ्गीतमा समर्पण गरेको छु र मैले धेरै गर्नुपर्ने छ जस्तो लाग्छ।
हजुर हजुर। अनि रामचन्द्रजीको मलाई एउटा अचम्म लाग्ने कुरा, तपाईँले दोहोरी पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ होइन? अब अहिले सुन्यो आधुनिक गीतमा त तपाईँ भन्नै परेन, क्लासिकदेखि लिएर सबै किसिमका लोकपप, लोक आधुनिक गीत त्यो त भन्नै नपर्ने गरेर गाउनुहुन्छ होइन, दोहोरी त्यत्तिकै। अनि मैले अचम्मै लागेको कुरा चाहिँ हामी यो बाजुरा प्रोग्राममा जाने बेला तपाईँ चाहिँ जुन ठाउँमा गयो त्यही किसिमको गीत रहेछ तपाईँसँग। अब त्यहाँ गए आछाम बाजुरालीहरूको गीत गाउनुभयो होइन, अनि आछाम जानुहुन्छ तपाईँले आछामी गीत गाउनुहुन्छ, जस्तै थारू गाउँमा जानुहुन्छ तपाईँको त्यहाँको गीतहरू पनि त्यत्तिकै पपुलर गाउनु भएको छ तपाईँले, कुन फिल्ममा पनि थियो तपाईँको, त्यहाँ त्यस्तै गीत गाउनुहुन्छ।
हजुर हजुर।
जस्तै पश्चिम जानुहुन्छ पश्चिमीहरूलाई मनपर्ने गीत गाउनुहुन्छ। यो चाहिँ कसरी सम्भव? अब सम्भव छैन त भन्नै भएन तपाईँले,
होइन, यो चाहिँ यसमा म भाग्यमानी छु निशाजी है।
हो कुनै गायकले पनि यस्तो चाहिँ गाउनु भएको छैन, गायक गायिका।
वास्तवमा त्यो चिज ममा छ रहेछ जस्तो लाग्छ मलाई पनि। के लाग्छ भने गीत त सबैले गाउने रहर नै हुन्छ होइन।
हजुर हजुर
कतिपय म आफैले पनि सुरु सुरुमा जस्तो देउडा नम्बर गाउँदाखेरि नि पहिला मायाको चिनो एल्बममा समावेश रहेको गीत हो त्यो होइन।
हजुर हजुर, देउडा हो, देउडा,
त्यो एल्बममा त्यो गीत गाउँदाखेरि मलाई डर लाग्थ्यो कि अब मैले मनकिरानीबाट जुन एउटा परिचित हुने मौका पाएको थिएँ होइन, त्यसपछि लगत्तै त्यो एल्बम गरिएको हो।
हजुर हजुर हजुर,
त्यसमा त्यो डिफ्रेन्ट किसिमको त्यो लोक शैलीको गाना होइन, जसको चाहिँ त्यो लवज निकाल्न सक्नु पऱ्यो, ठेटपन आउनु पऱ्यो होइन।
आउनु पर्यो,
गाउने अवसर त आयो, तर मलाई डर लागिरहेको थियो भोलि त्यो बिग्रियो भने के गर्ने होला, मेरो प्रोनाउन्सिएसन होइन त्यो बिग्रिन सक्छ, त्यो उनीहरूको ठेटपन के हो, मलाई डर लागिरहेको थियो।
हजुर हजुर हजुर
भरे त्यसबाट सबैभन्दा चाहिँ हुन त अब अरू गीतहरू पनि राम्रा थिए, सबभन्दा बढी सुदूरपश्चिममा चाहिँ आफू परिचित हुने मौका पाएँ कि त्यो गीतबाट।
हजुर हजुर, एक टुक्रा जाओस् न प्लिज, मौकाको फाइदा उठाइहाल्नु पर्यो होइन।
हिमालय पडी गयो काँचै डाफ्या चरी, बसी गयो कलीको माया नछुटिन गरे।
वाह वाह वाह
डोली चढाइलाई जाने हो सुवा तल मेरा घर, म तेरो जीवनको साथी सुवा जानमा नै डर। रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। भुइँ चम्पा चम्पा बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पा बराउने आया भुइँ चम्पा।
वाह,
खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली।
ए टारे लगन खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर ढल्क्यो जवानी, माता भवानी ढल्क्यो जवानी। खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर ढल्क्यो जवानी। जवानी ढल्क्यो जवानी, माता भवानी ढल्क्यो जवानी, हे माता भवानी ढलक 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 ढल्क्यो जवानी।
हे उमेर सन्चेल केटीलाई घुमाए, बैस जोबन सम्पत्ति गुमाए, खाली भयो जेब शिव महादेव खाली भयो जेब। केटीलाई घुमाए, बैस जोबन सम्पत्ति गुमाए, खाली भयो जेब। महादेव खाली भयो जेब, शिव महादेव खाली भयो जेब। हे शिव महादेव पैसा गयो पैसा गयो खाली भयो जेब।
हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा।
वाह वाह वाह, गाउँघरकी कान्छीले होइन, तपाईँलाई सहरकै जुनुजीले जालमा पार्नुभयो। तपाईँले जालमा पार्नुभयो कि जुनुजीले जालमा पार्नुभयो?
जालमा त अब उसले भन्दा मैले नै पारेको हुनुपर्छ, किनभने म पुरुष हो नि त अरे क्या होइन, जस प्रपोज मैले हानेको कि उसलाई, त्यही भएर मैले नै मन पराएको।
दुईजनाले है। हजुर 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 हजुर
उसको स्वरप्रति म सुरुमा खास उसको आवाज सुने, एउटा ती दोहोरी टाइपको एउटा गीत थियो म आफैले कम्पोज गरेको, अनि गाउने क्रममा त्यतिखेर सिन्धु पनि बिरामी थिइन् त्यतिखेर, त्यसले गर्दाखेरि कसलाई गाउने भन्ने क्रम चल्यो।
हजुर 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 हजुर
त्यसमा चाहिँ नयाँ प्रतिभा छ भनेर हाम्रो रमेश अधिकारी दाईले उसको नाम लिएपछि उसलाई बोलाइयो स्टेजमा, के अरे स्टुडियोमा, अनि गाउने क्रममा उसले एकैचोटिमा मेलोडी पिकअप गरेपछि म इम्प्रेस भइहालेँ।
हजुर हजुर हजुर। हो, एकदम ट्यालेन्ट हुनुहुन्छ जुनुजी।
त्यो कारणले सुरुमै त्यो first impression is the last impression भन्छ नि, त्यो पहिलो प्रभाव नै अन्तिम प्रभावको रूपमा रह्यो क्या।
हजुर हजुर।
अनि त्यसपछि लगातार अब चाहिँ मैले त्यो दिमागमा जुनु नै अब उसको आवाज गुन्जिरह्यो।
आजभोलि हजुर हजुर भन्नुहोस्। हजुर हजुर।
अनि त्यसपछि हुन्छ नि 1-2-4 महिनापछि मैले नि प्रपोज गरेको उसलाई।
प्रपोज गर्नुभयो त्यो दिन राम्रो रहेछ। अहिले दुईजनाको सम्बन्ध साथसाथै दुईजनाले गर्नुभएको एल्बमहरू पनि यहाँहरूको पहिलो अब मन्जरी एल्बम थियो होइन, अहिले आएर हाम्रो एल्बमको नाम के अरे मधुरीमा।
हजुर, मधुरीमा। हजुर
यहाँहरूको मधुरिमासँगै मधुर सम्बन्ध पनि अगाडि बढोस्, राम्रो होस् होइन।
हजुर
यो एल्बमले पनि यहाँहरू दुईजनाको एल्बम अहिलेसम्म सफल भएको छ, यो एल्बम पनि सफल होस् होइन।
हजुर,
अनि जुनुजीले निकै मिठो मिठो बनाएर खुवाउनुहुन्छ जस्तो छ, अलिअलि ज्यान पनि लाग्छ हाम्रो रामचन्द्रजीको, के हो?
thank you. साँच्चीकै त्यसै भन्नु पर्ला।
हजुर
हात चाहिँ साँच्चीकै मिठै पनि छ उहाँको चाहिँ, मिठो छ, त्यही कारणले पनि हुनुपर्छ सायद।
हजुर हजुर। हात पनि मिठो, स्वर पनि मिठो, मान्छे पनि राम्री, के चाहियो होइन लाइफमा मान्छेलाई?
त्यही हो, बढी सेटिस्फाई भएर म त आएको कि।
हुन सक्छ। अनि यहाँ त गायक गाउने कुरा त अब छुट्टै, अब रामचन्द्रजी फेमस गायक हुनुभयो, यहाँले गरेको सङ्गीत गरेको गीतहरू पनि अत्यन्तै राम्रा छन्, जस्तै फेवातालमा साइली भन्ने गीत, शिव परिवार, ए हजुर हजुरको कम्पोजिसन, शिव परिवारलाई चिनाउने गीतै यो थियो।
त्यो चाहिँ मेरो कम्पोजिसन हो, शिवले गाएको। हजुर हजुर। अनि त्यो भन्दा नि अब त्यतिखेरको समयमा अब उसले हुन त त्यो एल्बममा धेरै किसिमका गीतहरू थिए, गजलहरू थिए, उसको जुन प्याटर्नको गीतहरू थिए।
हजुर हजुर
त्यतिखेर अब मलाई के लाग्छ भने लकको कुरा रहेछ होइन, शिवलाई त्यो गीतले चिनाउन एउटा चाहिँ लेखेको अब त्यो मात्रै हो, नत्र त्यो भित्र शिवले गाएका अरू पनि साङ्गीतिक सिर्जनाहरू धेरै राम्रा राम्रा थिए होइन।
हजुर हो हजुर हजुर
त्यतिखेर चाहिँ अब फेवातालमा साइली नै बढी चल्यो।
हजुर। अनि आजभोलि दोहोरी गाउनु भएको छैन त?
दोहोरी त्यही अलिअलि अब गाउने क्रममा उयो पहिला चाहिँ खासै मलाई त्यो फ्लुएन्टली आउँदैन, खालि अब अरूको शब्दहरूमा दिनुभयो भने टिपिकल्ली चाहिँ अब अलि त्यति पर्फेक्ट नआउला मबाट, तर केही हदसम्म चाहिँ छनक ल्याउन सक्छु जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब झिम्काइदेऊ परेली यहाँले र जुनुजीले गाउनुभएको सुपर डुपर हिट भयो होइन।
हजुर,
अहिले आएर तपाईँले ज्योतिजी र यहाँले गाउनुभएको छ गीत उही
उही मुलाको सिन्की उही मुलाको छाना।
मुलाको चाना, एक टुक्का जाफमा प्लिज।
हजुर, त्यसलाई चाहिँ सम्झिनै पर्छ।
अब दोहोरी कार्यक्रममा आउनु भएको छ।
त्यो खासै अस्ति भर्खरै गाएको, त्यसपछि स्टेजमा गाउने त्यति मिलेको छैन मलाई।
हजुर हजुर, जति आउँछ त्यति।
एक ठाउँमा हे नाक फुली कानैमा झुम्काना, कानैमा झुम्काना, त्यसै तिमलाई कादिमला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, हे उही मुलाको चाना, बोले भैलो हुन्छ नजरले हान।
आहा, वाह, अत्यन्तै राम्रो।
सब यसको लिरिकहरू त्यति आउँदैन क्या मलाई।
हजुर। अनि अब रामचन्द्रजी त दोहोरी गायक पनि अब भनिहालेँ नि, अब जहाँ गयो त्यही त्यही गीत गाउने मान्छे होइन। अब के छ त विचार, दोहोरी यहाँ जम्ने हो त?
दोहोरी त्यति आउँदैन निशाजी है वास्तवमा।
हजुर।
अब तपाईँसँग हार्नुभन्दा बरु होइन, बरु नगाएकै ठिक हुन्छ होला होइन, तपाईँलाई म सक्दै सक्दिनँ।
होइन, कुनै समयमा त जित्या जस्तो लाग्थ्यो, कहाँ एफएममा परेको थियो।
होइन, दुईटा मात्रै टुक्का गाएर चाहिँ जित्ने भने गाउँलाई केही छैन, किन समय पनि हुँदैन है।
ल हुन्छ, अब दुई टुक्का भए पनि हाम्रो दर्शक महानुभावहरूलाई सुनाउनै पर्यो अब रामचन्द्रजीले होइन।
ल ठिक छ, त्योबाट जाउँ न त, झिम्काइदिए परेली गाउँ न है।
कुन गीतहरू? ल हस्, ओके।
जुनुलाई बिहे गरे अर्को गर्ने रहर, जुनुलाई बिहे गरे अर्को गर्ने रहर, आज भोलि निशाजीको के छ हाल खबर, आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली, आहा झिम्क्याइदेऊ झिम्काइदेऊ झिम्काइदेऊ, आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली।
हो र जन्मियो हामी हेर एक दिन पर्छ मर्नु, जन्मियो हामी हेर एक दिन पर्छ मर्नु, दुईटा बिहे गर्ने कुरा कहिले नि नगर्नु। आहा सलाम छ, आहा सलाम छ हजुर, हाय मेरो झिल्के मजुर।
मोहनी लौकी त अंकुशीले तानु, मोहनी लौकी त अंकुशीले तानु, लुकी चोरी लाको माया बेग्लै हुन्छ सानो, आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली।
हो र घरमा जुनु छिन हैन हेर न यता, घरमा जुनु छिन हैन हेर न यता, तिमी सोझो भन्ठानेको बाङ्गो रहेछौ केटा। आहा सलाम छ, आहा सलाम छ हजुर, हाय मेरो झिल्के मजुर।
फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल झैँ राम्री फल झैँ मिठो जोबन मलाई ल्याऊ। आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ परेली, है मेरी तिते करेली, आहा झिम्क्याइदेऊ झिम्क्याइदेऊ झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ परेली, है मेरी तिते करेली।
बाटैमा भेट भयो रहेछ काली काले, बाटैमा भेट भयो रहेछ काली काले, लुकी चोरी लाउन माया गाली गर्छन् बाले। आहा सलाम छ, आहा सलाम छ हजुर, हाय मेरो झुल्के मजुर। आहा सलाम छ, सलाम छ, सलाम छ, आहा सलाम छ हजुर, हाय मेरो झुल्के मजुर।
गीत पनि गाइयो होइन, रामचन्द्रजीलाई धेरै दुःख दियो, दोहोरी गीत पनि गाउनुभयो यहाँले, अत्यन्तै राम्रो। तपाईँको सबै गीत त सुन्न पाइएन होइन, फेरि अब एल्बम निस्कियोस् त्यसपछि हामीले बोलाउँदाखेरि नाइ नभन्नु होला होइन।
होइन, त्यस्तो नाइ भन्ने त कुरै भएन, बरु हामीलाई सम्झिराख्नुपर्छ कि तपाईँहरूले।
त्यतिखेर फेरि रामचन्द्रजीको अरू अरू गीत सुन्नेछौँ। यिनै रमाइला कुराकानीको साथसाथै आजको हाम्रो समय लगभग सकिसकेको छ। अन्तिममा हाम्रो दर्शक महानुभावहरूलाई यहाँले भन्न मन लागेको कुराहरू भन्न सक्नुहुन्छ।
हाम्रो चाहिँ अहिले हालसालै अब मधुरिमा एल्बम बजारमा आउँदैछ। अब तपाईँहरूको न्यानो मायाले आज हुन्छ नि अब यो फेरि अर्को काम गर्ने शुभ अवसर मिलेको छ र विशेष गरी अझ हाम्रो वेद कुमारी दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँको चाहिँ जुन प्रयास, उहाँको चाहिँ सोलो लिरिकले गर्दाखेरि आज फेरि हामी जुनु रिजाल र रामचन्द्र काफ्लेको लागि एउटा छुट्टै एल्बम गर्ने अवसर मिलेको छ।
हजुर
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रोताहरू समक्ष मधुरिमा एल्बम को चाहिँ एउटा फिडब्याक पनि हामी चाहन्छौँ सुनिसकेपछि र एल्बमलाई चाहिँ किनेर सुनिदिनु भयो भने अब त अडियो क्यासेटहरूको युजर पनि कम छ।
हजुर
अडियो क्यासेटमा पनि हामीले सिडीहरू भिसिडीहरू चाहिँ अभाइलेबल गर्न सक्छौँ। ती एल्बमहरूलाई चाहिँ किनिदिनु भयो भने हामीले गरेको लगानी उठ्छ होइन।
हो,
उठ्ने अवसर भयो भने उयो भनौँ न अब नेपाली कलाकार चाहिँ विदेशी नै मतलब अहिलेको दिन प्रतिदिन बढिरहेको छ, त्यो अवस्था नआओस्, त्यसको लागि चाहिँ श्रोताहरूको माया चाहिन्छ।
अवस्था आउँदैन। हजुर
सुन्न त सुनिरहनु भएको छ, तपाईँहरूको त्यही सुनाइले गर्दाखेरि हामी कार्यक्रमहरू पाइरहेछौँ होइन, विभिन्न ठाउँहरू पर्फर्म गर्छौँ।
हजुर
त्यो कार्यक्रमले केही बाँच्ने आधार मात्रै मिलेको छ, तर एल्बम किनेर जुन हाम्रो लगानी उठ्नुपर्ने त्यो उठ्न पाएको हुँदैन। त्यसको लागि चाहिँ एकदम सिरियस भएर श्रोताहरूकै जुन एउटा माया प्रेम चाहिँ सद्भाव र हामीलाई चाहिँ ल कलाकारलाई चाहिँ बाँच्न दिनुपर्छ भन्ने चाहिँ उद्देश्य हाम्रो श्रोताहरूसँग भइदियो भने हामी बाँच्न पाउँछौँ जस्तो लाग्छ मलाई।
अवश्य।
तपाईँहरूको न्यानो माया सधैँभरि कायम रहिरहोस्, यही नै भन्न चाहन्छु।
यिनै रमाइला कुराकानीको साथसाथै आजको हाम्रो लोकठट्टा कार्यक्रमको समय पनि सकिसकेको छ। आजको हाम्रो पाहुना रामचन्द्र काफ्ले, त्यस्तै गरेर म कार्यक्रम सञ्चालिका निशा सुनार अनि लोकठट्टा परिवारलाई बिदा दिनुहोस्। नमस्कार। अर्को हप्ता अर्को पाहुनासँग यहाँहरूको टिभीको पर्दा अगाडि म आउने नै छु।